डाक्टर साहब, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब वातावरण एकदम बिग्रिएको छ, विश्वव्यापी रूपमा पछिल्लो समय तापक्रम पनि बढेको छ, नेपालमा पनि तापक्रम बढिरहँदाखेरि अब के हुन्छ, रोगहरू के के लाग्न सक्छ बताउनुहोस्।
अब खास गरी तापक्रम बढ्दै जाँदाखेरि विशेष गरेर अलिकति शारीरिक रूपमा कमजोर दीर्घरोगीहरूलाई सबैभन्दा बढी प्रभावित बनाउने सम्भावना हुन्छ। त्यसमा खास गरी अब श्वास प्रश्वास भयो, मुटुका बिरामीहरू भयो, यस्ता खालका बिरामीहरूलाई चाहिँ अलिकति थप भनौँ। अब हुन त यो गर्मी महिना यो एकदमै तापक्रम बढेको बेलामा त जो कोहीलाई पनि अप्ठ्यारो बनाउँछ, तर विशेष गरेर ज्येष्ठ नागरिक, दीर्घरोगी र बालबालिकाहरू अझ बढी प्रभावित हुन सक्ने सम्भावना चाहिँ रहन्छ।
अत्याधिक गर्मीले मधेसका तराईका विद्यालयहरू बन्द गरिएको छ। तापक्रमले छ नि थ्रेसोल्ड नागेका स्थानहरूमा तातो हावा र लु सुरु भएको छ। यो अवस्थामा के गर्दाखेरि मान्छेहरू बिरामी हुँदैनन्?
अब यसमा यही भन्ने भन्दा पनि यो एउटा प्राकृतिक रूपमा उत्पन्न भएको भनौँ यसलाई, किन भन्दाखेरि अब गर्मी महिना छ र विशेष गरेर अत्यधिक तापक्रम बढ्दाखेरि हामीले गर्ने भनेको त अब गर्मीबाट बच्ने हो खास गरी। र त्यसमा चाहिँ हामीले के चाहिँ सुझाव दिने गरेका छौँ भन्दाखेरि कुनै पनि आवश्यक काम, कुनै पनि कामको लागि बाहिर निक्लिनु पर्यो भने त्यो आवश्यक अत्यधिक आवश्यक नभइकन, अत्यन्त महत्त्वपूर्ण काम नभइकन चाहिँ यतिकै हुन्छ नि। अब कहिलेकाहीँ अब ल घुमौँ न भन्ने हिँड्ने, कुनै विशेष काम बिना नै अब बाहिर अब हिँड्नु भएन यो यस्तो समयमा। र खास गरी मिल्छ भने समय समयमा चाहिँ आफूलाई पानीले भिजाउने त्यो खालको चाहिँ गर्नुपर्ने हुन्छ। र कोठाहरूमा पनि अब एकदम जताततै बन्द गरेर, जस्तो झ्याल ढोकाहरू बन्द गरेर यदि बस्ने बानी छ भने त्यो गर्नु भएन। र सकेसम्म त हामीले बाहिर कुनै त्यस्तो काम, विशेष काम नपरिकन ननिक्लिनु भन्ने हामीले विशेष सावधानी अपनाउनु अथवा नजानेको लागि सल्लाह दिन्छौँ।
अब गर्मी छ नि बढ्न सक्ने सम्भावना छ कि अब कम हुँदै जान्छ? सम्भावना के देख्नुहुन्छ तपाईँले? आइतबार त कहाँ कति गर्मी भयो भनेर मैले तथ्याङ्क बाहिर ल्याएको छु।
अब यो चाहिँ अब हाम्रो यो जुन हेर्ने यो तापक्रम जसले हेर्नुहुन्छ, यो निकाय जो छ उहाँहरूको अब भनाइ सुन्ने हो भने त अरू केही दिन हुनसक्छ निरन्तर भन्ने कुराहरू आइरहेको छ। हामीले चाहिँ हाम्रो यो स्वास्थ्यबाट हेर्ने जुन पक्ष छ त्यसले चाहिँ अब सकेसम्म बाहिर ननिकलौँ। अघि मैले भने जस्तै कमजोर दीर्घरोगी, ज्येष्ठ नागरिक, बालबालिकाको कुराहरू आएको छ। सायद मलाई जहाँसम्म लाग्छ कतिपय तराईका जिल्लाहरूमा विद्यालयहरू बन्द गरिएको भन्ने कुराहरू पनि आएको छ। अब यो प्रत्यक्ष कुरा हो, अप्रत्यक्ष रूपमा चाहिँ यसले अर्को थप समस्याहरू निम्त्याउन सक्छ। त्यो भनेको चाहिँ सङ्क्रामक रोगहरूको एउटा प्रकोपको रूपमा देखिन सक्ने सम्भावना रहन्छ। खानपानतिर पनि अब तपाईँ हामीले विशेष सतर्कता अपनाउनु पर्ने चाहिँ हुन्छ।
त्यसो भए अत्याधिक गर्मीले गर्दाखेरि शरीरमा समस्याहरू आउन सक्छ होइन?
शरीरमा एकदमै डिहाइड्रेसन भन्छ हामीले, खास गरी यो जल वियोजन प्रशस्त मात्रामा हाम्रो शरीरबाट चाहिँ पसिनाहरू निक्लिने, अब पानीको मात्रा कम हुने भएको हुनाले चाहिँ हामीले बेला बेलामा आवश्यकता अनुसार पानीहरू प्रशस्त पिउनु पर्यो। यदि हामीले त्यो पिएन भने चाहिँ हाम्रो शरीरका विभिन्न अङ्गहरूमा चाहिँ यसलाई प्रभावित पार्न सक्छ भन्ने चाहिँ हो। किन भन्दाखेरि अत्यधिक मात्रामा शरीरबाट पसिनाहरू चाहिँ निकाल्नु र त्यसको परिपूर्ति नगर्दाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ एक प्रकारको डिसब्यालेन्सहरू हुनसक्छ। यो फ्लुइडको डिसब्यालेन्स भन्छौँ, खास गरी अब सामान्यतया तरल पदार्थै भनौँ, लवणहरूको, जसले गर्दाखेरि चाहिँ हाम्रो शरीरका अरू अङ्गहरूमा चाहिँ प्रभावित पार्न सक्ने सम्भावना हुन्छ। त्यो कारणलाई प्रशस्त मात्रामा झोलिलो चिजहरू, पानीहरू, जुसहरू, अब यो अहिले गर्मी मौसममा यस्ता चिजहरू पनि पाउँछन्। सकेसम्म चाहिँ हामीले त्यो गर्नु पर्यो। होइन भने सकेसम्म दिउँसोको जुन गर्मी छ त्यसलाई छल्ने चाहिँ कोसिस गर्नु पर्यो भन्ने हो। जानु पर्यो भने चाहिँ अनिवार्य छाताहरू अथवा केही समय हिँडिसकेपछि चाहिँ कतै अलिक शीतल ठाउँ छ भने त्यहाँ आराम गर्ने, त्यसरी चाहिँ तपाईँ हामीले अगाडि आफ्नो कामलाई चाहिँ बढाउन सक्दछौँ।
त्यसो भए बिरामीहरू चाहिँ बाहिर नआउँदा राम्रो हुन्छ।
सकेसम्म जो कोही पनि सकेसम्म हो, तर अब त्यसमा कमजोरी र अझ बिरामी छ भने त झन् उहाँहरूलाई चाहिँ अझ सकस बनाउन सक्ने सम्भावना रहन्छ।
Thank you so much doctor Sher Bahadur Punji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद तपाईँलाई पनि, धन्यवाद।
You so much.
यो हो नेपाली रेडियो